नमस्कार साथीहरू, म Dev Adhikari, student and parenting counsellor, brain memory mentor. आज पनि म यो बच्चाको ब्रेन सम्बन्धी केही कुराहरू, फ्याक्ट कुराहरू जुन रिसर्चरहरूले वैज्ञानिक तथ्यहरूबाट रिसर्च गरेर पत्ता लगाएका केही कुराहरूलाई म अगाडि बढाउन चाहन्छु। अब सुरुमा चाहिँ बच्चाको ब्रेन कसरी बन्छ भन्ने सम्बन्धमा केही रिसर्चका फाइन्डिङहरूलाई म अगाडि बढाउन चाहन्छु। पहिले पनि मैले भनेको थिएँ, बच्चा पेटमा हुँदै 4-5 महिनादेखि न्युरोन्स भन्छ, जुन बच्चाको ब्रेनभित्रका एकदमै आँखाले देख्न नसकिने मसिना मसिना सूचना बोकेर कुद्ने तत्त्वहरू हुन्छन्। तिनको विकास चाहिँ 6-7 महिनामा नै 15-20%, त्यसपछि 7-8 महिनामा 25-30% बनिसक्दो रहेछ। हामीले हेर्दा चाहिँ बच्चा जन्मेपछि मात्रै न्युरोन्सको विकास भएर सबै एक्टिभिटिज गर्छ भनेर हामी अनुमान गर्छौँ, तर त्यस्तो हुँदो रहेछ। र बच्चा पेटमा बस्दाखेरि अथवा बच्चाको ब्रेन बनिरहँदा, पेटमा बनिरहँदा पनि आमाको व्यवहारले एकदमै धेरै फरक पार्दो रहेछ। जस्तै आमा केदेखि डराउँछ, त्यसको सेन्सहरू सबै बच्चाको ब्रेनमा मेमोरी रेकर्ड हुँदै जाँदो रहेछ। त्यसैले बच्चा पेटमा भएको बेलामा एकदमै डराउने, आत्तिने अथवा सानो कुरामा पनि झर्किने, रिस गर्ने पटक्कै गर्नु हुँदो रहेछ। त्यो पुरै रेकर्डिङ मेमोरीमा चाहिँ स्थायी रूपमा बसेको हुँदो रहेछ। अनि जन्मेपछि पनि बच्चाले कुनै वस्तु चिज नदेखेको भए पनि आमा जेदेखि डराएको थियो, जस्तै मानिलिउँ आमा बिरालो अथवा कुकुरदेखि डराएको थियो भने बच्चा पनि बिरालो कुकुरदेखि सुरुदेखि नै डराउँदो रहेछ। अझ सुरुमा अब त्यही वस्तुसँग एट्याचमेन्ट गरियो भने चाहिँ अलि डर कम गर्न सकिँदो रहेछ, तर त्यो एट्याचमेन्ट पनि गर्न सकिएन। एट्याचमेन्ट भनेको त्यही वस्तुसँग खेलाइदिने अथवा त्यही गुडियाहरू ल्याएर तिनै गुडियाहरूसँग खेल्न दियो भने केही हदसम्म डर कम हुँदो रहेछ। अनि अलिक ठुलो हुँदै गएपछि डर हट्दै जाँदो रहेछ। अनि अर्को चाहिँ अब आमालाई कुनै किसिमको स्ट्रेसहरू दिनु भएन, कुनै तनाव दिनु भएन, एकदमै हाँसी खुसी वातावरणमा भनौँ न अगाडि बढाउनु पर्यो अथवा बच्चा पेटमै हुँदाखेरि हुर्काउन सिकाउनु पर्यो। अब सानो स्ट्रेसले पनि एकदमै धेरै पीडा दिँदो रहेछ। जस्तै मान्छेले फिजिकल पनिसमेन्ट पायो भने जति पीडा हुन्छ, त्यो बच्चाको ब्रेन बनिरहँदा कुनै चिजदेखि डरायो भने ऊ स्थायी रूपमा त्यही डर चाहिँ बच्चाको ब्रेनमा मेमोरीमा सरेर आउने भएकोले उसलाई एकदमै पीडा हुँदो रहेछ। त्यो हिसाबले अब पश्चिमका देशहरूमा त कानुन पनि बनाइसक्यो, हाम्रो दक्षिण एसियामा का पनि केही देशमा बनाइसक्यो। र यो प्यारेन्टिङ र चाइल्ड साइकोलोजी भनेको पूर्व एसियाका देशहरूमा लगभग उस्तै उस्तै प्रकारको छ। र त्यसैले आजको एपिसोडमा म यति नै गर्छु र नमस्कार, धन्यवाद, thank you.